सबै कुरा राम्रो लाग्यो। एबोभ अल चाहिँ नि लोकेसन, खोट निकाल्ने ठाउँ छैन, सबैले राम्रो काम गरेका छन्। खास गरेर चाहिँ नि अब डाइरेक्टरलाई चाहिँ क्रेडिट दिनुपर्छ। अब उहाँले अभिनय पनि गर्नुभएको छ, निर्माता पनि हो, डाइरेक्टर पनि हो। तर सबभन्दा राम्रो काम उहाँले के गर्नुभएको छ भने म्याक्सिमम् चाहिँ नि नेपालको लोकेसनलाई चाहिँ नि एक्सप्लोइट गर्नुभएको छ। त्यही नै प्लस पोइन्ट हो यो फिल्मको। बाँकी अब कथा र चाहिँ नि अभिनयमा चाहिँ दम छँदैछ।
हजुरलाई कस्तो लाग्यो मुभी? तपाईँ आफै पनि फिल्ममा हुनुहुन्छ होइन, कस्तो लाग्यो?
मुभी एकदमै राम्रो छ। मुभी चाहिँ झन्डै झन्डै हामी यो विदेशमा जुन तारिफ गर्छौँ नि हामीले होइन, त्यो हाम्रो स्विजरल्यान्डभन्दा कम छैन भने यो तिमीसँग देखाएको छ। नाजिर आकाश र चाहिँ नि साम्राज्ञी साह्रै राम्रो छ।
सब मेरो विचारमा सब राम्रो छ। पर्यटक दृष्टिले पनि फिल्म रोमान्टिक सब छ, राम्रो छ फिल्म। आमालाई पनि हेर्न मन लाग्यो, त्यही भएर ल्याएको।
कस्तो लाग्यो आमा? कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदम राम्रो। मेरो विचारमा अघि राम्रो।
यसरी हाँस्दै निस्केका छन्, एकदम राम्रो लाग्यो।
धेरै राम्रो, अति राम्रो, धेरै राम्रो छ, एकदम इन्जोय भयो हामीलाई त, एकदम इन्जोय भयो, एकदम राम्रो।
त्यही त हो त,
एकदम राम्रो छ, सबैको रोल एकदम राम्रो छ।
साम्राज्ञीको एक्टिङमा चाहिँ धेरै निखार आएको छ। ए मेरो हजुर टू भन्दा यो उसको यो तिमीसँग चाहिँ धेरै राम्रो छ, सुपर डुपर हिट।
हजुरलाई फिल्म कस्तो लाग्यो भनिदिनु न।
राम्रो छ,
एकदमै राम्रो छ,
एकदम राम्रो लाग्यो।
अत्यन्त राम्रो छ। आन्तरिक पर्यटन चाहिँ अभिवृद्धि गर्नमा यसले राम्रो भूमिका निर्वाह गर्छ।
कस्तो लाग्यो?
एकदम राम्रो,
धेरै राम्रो छ, धेरै राम्रो, राम्रो छ है, एकदम बोरिङ नहुने होइन, फुल टाइम एकदम रमाइलो छ।
कसको काम राम्रो लाग्यो यहाँलाई? साम्राज्ञी, नाति, आकाश, राम्रो।
एकदम राम्रो, सबैको राम्रो छ, टिमवर्क हो फिल्म भनेको होइन, सबै राम्रो छ, कन्सेप्ट पनि राम्रो छ, कन्सेप्ट पनि राम्रो छ,
एकदम राम्रो, एकदम
राम्रो लाग्यो, राम्रो लाग्यो।
एकदम राम्रो छ, राम्रो छ, समग्रमा सबै राम्रो छ।
कस्तो लाग्यो फिल्म हेरिरहँदा?
राम्रो लाग्यो।
कुन चाहिँ पार्ट मन पर्यो, कसको एक्टिङ मन पर्यो?
सबैको एक्टिङ राम्रो छ, स्पेसली लोकेसन अनि सिनेमाटोग्राफी राम्रो छ यसमा, एकदम क्लिन देखिन्छ भिजन।
तपाईँ आफूलाई चाहिँ कस्तो लाग्यो?
आफूलाई हेर्दा जहिले पनि आफूलाई त हाँस उठ्दो लाग्छ, त्यही हो। Thank you.
कस्तो लाग्यो फिल्म?
राम्रो छ। बबाल बबाल बबाल।
फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो, बबाल।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ, रमाइलो छ, सन्देशमूलक छ,
रमाइलो छ। It's a travel film. अनि मलाई नाजिर चाहिँ ऊ कमेडीमा राम्रो छ। It's a good film, राम्रो सिनेमा छ।
कस्तो लाग्यो?
त डबल साइड पऱ्यो नि फर्केर आउँदा।
कस्तो लाग्यो फिल्म?
फिल्म त like it's a very beautiful, मलाई एकदमै मन परेको। अब इन्टरटेनमेन्ट छ, सबै चिज छ, फ्यामिलीसँग बसेर हेर्ने मुभी हो एकदमै। You can see a very good direction, सङ्ग्सहरू पनि त्यस्तै राम्रो छ। सुन्तलीको रूप पनि आज चाहिँ अर्कै भएर आएको छु। सुन्तलीको पनि एक्टिङ राम्रै छ होला, तपाईँहरूले धेरै इन्टरटेनमेन्ट पाउनुभयो होला। त्यही हो, माया गरिदिनु होला र चैत 23 गते रिलिज हुँदैछ, त्यही हो, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। शिशिर दाई, नाजिर त oh my God, I love. ए सम्राज्ञी पनि, ए सम्रा, अल the team of के तिमीसँग है, I love. खै आकाश आज मिस भयो, मेरो आकाश कहाँ गयो? त्यही भएर पानी परेको होला।
त्यो भाइ छ नि, त्यो इन्डियनको रोल गरेछ नि नाजिर भाइ, उसको त एकदम कमेडी एकदमै राम्रो।
सबै मन पर्यो मलाई।
अनि अब फिल्ममा त नाजिरलाई, साम्राज्ञीलाई अनि आकाशलाई देखाएको छ, शिशिर दाई पनि हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ कुन चाहिँ पार्टले बेसी छोयो?
जस मलाई चाहिँ होल पिक्चर नै राम्रो लाग्यो है, अनि त्यो सिनहरू एकदमै राम्रो छ।
आमा, हजुरलाई कस्तो लाग्यो फिल्म?
एकदम मन पर्यो।
कस्तो लाग्यो छोराको क्यारेक्टर?
एकदम राम्रो।
फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
मैले अब म छोरीको आमा भन्दा पनि एउटा एज अ अडियन्स भन्नु पर्दाखेरि चाहिँ अति नै राम्रो मुभी बनेको छ यो। यो सबैले हेर्नै पर्छ। यो रुन मन लागेको थियो, रुन मन लागेको थियो त्यो बेला मैले कस्तो कन्ट्रोल गरेको आफूलाई, एकदमै रुन मन लाग्ने सिन पनि त छ नि।
कहाँ म त आफै नर्भस हुन्छु, मलाई आफैलाई हेर्दा लाज लाग्छ। म त उहाँहरूले मन पराइदिनु भएको छ। अब रिलिज भएपछि चाहिँ अब के हुन्छ अब त्यसपछि थाहा हुन्छ। अफकोर्स डर लागिरहेको छ, त्यसको माथि फेरि दुःख पनि लागिरहेको छ, किनकि म भोलि लन्डन जाँदैछु सुटको लागि। सो म हुँदिनँ झन्। म चाहिँ अब जस्तो ए मेरो हजुरमा पनि मैले एभ्री रिलिजको फर्स्ट 2 डेज हुन हलमा जानु पाएको थिएँ। अब योपालि म जानु पाउँदिनँ, नाजिर र आकाश त होला। अब त्यही अब मुभी रिलिज हुन अब धेरै दिन बाँकी छैन होइन। तपाईँहरूले मलाई ड्रिम्समा माया दिनुभएको थियो, अनि त्यसरी नै ए मेरो हजुर टूमा पनि माया दिनुभयो। अब मुभी हाम्रो तिमीसँग रिलिज हुँदैछ, त्यतिकै माया दिनु। एकदमै राम्रो मिठो रमाइलो मुभी बनेको छ, त्यही भन्न चाहन्छु।
मुभी एकदमै राम्रो बनाएको छ। यो सबै वर्गले हेर्न पर्ने मुभी हो, मतलब यो एजले मात्रै हेर्ने भन्ने नै होइन, यो सबैजनाको लागि बनेको मुभी हो। यो पारिवारिक हँसाउने, एक मिनट पनि बोर नहुने एकदमै राम्रो मुभी बनेको छ। मैले त खोट लाउने ठाउँ कतै पनि देखेन यो मुभीमा।
तपाईँले साम्राज्ञीको अथवा आफ्नो छोरीको फिल्म प्रत्येक हेर्नुहुन्छ होइन, प्रत्येक प्रिमियरमा आउनुहुन्छ भनेपछि फिल्म हेरिरहँदाखेरि चाहिँ कस्तो फरक पाउनुहुन्छ, छोरीलाई कस्तो रूपमा पाउनुहुन्छ? कुनै फिल्ममा हुन्छ नि वाउ यो यसमा चाहिँ यस्तो पाएँ भन्ने हुन्छ नि?
यसमा चाहिँ मैले झन् राम्रो, अझ धेरै उसको एक्टिङ अझ नै धेरै निखारिएको देखेँ मैले यसमा। धेरै नै इम्प्रुभ गरेको छ उसले, धेरै राम्रो छ।
कुन चाहिँ पार्टले बेसी छोयो?
सबै पार्टै राम्रो छ उसको, मलाई यो भन्ने नै छैन, मलाई कुन नराम्रो कुनै पनि लागेन, सबै राम्रो लाग्यो। उसले त्यो मामु भनेर त्यो एउटा रोएको सिन छ नि, अनि उसले त्यो मामु भनेर त्यो आकाशतिर रोएको सिनमा चाहिँ एकछिन कस्तो आफूलाई नै रुन मन लागेको जस्तो भएको थियो, तर मैले कन्ट्रोल गरेँ फेरि आफूलाई।
लाइक हामीले जति दुःख गरेको थियो होइन, त्यो आज पर्दामा देख्न पाउँदा खुसी लागेको छ। अफकोर्स लाइक हामीले जुन हिसाबले तिनजनाको क्यारेक्टरको कथा घुमेको छ होइन, जुन हिसाबले स्टोरीले क्याच गरिरहेको छ, मान्छेलाई होल्ड गरिरहन्छ, this is nice.
नाजिरको त्यो क्यारेक्टर हेरेर होइन सबैले मन पराउनु भयो। अघि हामीले अडियन्सलाई पनि सोध्यौँ होइन, कस्तो लाग्यो तपाईँलाई भन्दाखेरि नाजिरको चाहिँ एकदमै बेस्ट लाग्यो भनेर भन्नुभयो। तपाईँलाई चाहिँ कस्तो लाग्यो? दर्शकहरूसँग बसेर हेर्दाखेरि कस्तो प्रतिक्रिया पाउनुभयो?
रमाइलो लाग्यो, होटिङ आइरहेको थियो, मेरो गीत बज्दा पनि ताली बजिरहेको थियो, सबैजनाले सपोर्ट गरिदिनु हुन्थ्यो। लाइक सबै हाम्रो रिपोर्टर साथीहरू पनि सबैजना एकदम मेरो र सम्राज्ञीको गीत आउँदा मैले सुनिरहेको थिएँ सिटी, त्यो गीत आउँदाखेरि चाहिँ सबैजनाले मलाई हेरिरहेको थियो, म चाहिँ यस्तै मलाई किन हेरिरहेको छ सबैले अनि भइरहेको थियो, पर्दामा देखि नै रहेको छ भने। लाइक जुन हिसाबले इमोसनली प्ले भएको छ होइन, त्यो रमाइलो लाग्यो। अनि अर्को कुरा भनेको चाहिँ त्यो मान्छेलाई हँसाउन चाहिँ जहिले गाह्रो काम लाग्छ मलाई चाहिँ होइन, रोन सजिलो छ मान्छेलाई, हँसाउन गाह्रो छ। अनि सबैजना हाँसिरहनु भएको थियो, मलाई एकदम खुसी लाग्यो हाँसिदिनु भएकोमा।
हाँसिरहेको थियो र लास्टमा अलिकति रुवाउने पनि थियो होइन। नाजिर चाहिँ स्वयं रोयो कि रोएन?
गुजबम चाहिँ आइरहेको थियो रुन चाहिँ, अब आँसु चाहिँ झरेन अलिअलि।
भोलि साम्राज्ञी जाँदैछ होइन, साम्राज्ञी जाँदाखेरि चाहिँ कतिको असर पर्छ?
असर भन्दा नि अब मेनली भनेको चाहिँ हामी दर्शक हो होइन, सबभन्दा ठुलो कुरा।
अफकोर्स हामी एक्टरहरू पनि चाहिन्छ जस्तो लाग्छ होइन। अब जस्तो आकाशजी पनि व्यस्त हुनुहुन्छ, साम्राज्ञजी पनि भोलि जाँदै हुनुहुन्छ।
त्यो त अब एक्लै प्रमोसनमा हिँड्नुपर्ने हुन्छ होइन?
अब खै म यसको बारेमा के भन्नु, त्यो मैले भन्दा नि उहाँहरूले नै भन्नुपर्छ जस्तो लाग्छ।
अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ, यो फिल्मलाई लिएर के मेसेज छोड्न चाहनुहुन्छ?
फिल्म 23 गतेदेखि रिलिज हुँदैछ। फिल्ममा रमाइलो सँगसँगै हामीले एउटा यस्तो राम्रो कुरा निकालेको छौँ होइन, सायद तपाईँहरूले पनि थाहा पाउनुभयो होला। हामी तराई पहाड जहिले पनि त्यो नेपोटिजम रेसिजमको कुराहरू गरिरहेको हुन्छौँ होइन। सो त्यो कुरालाई नै टच गरेको छ, जुन कुरा चाहिँ होइन भनेर भनिरहेको छौँ होइन। सो हामी सबैजना नेपाली हो भन्ने चाहिँ फिल गराउँछ जस्तो लाग्छ।
A complete bundle of art, information and entertainment. NKTV.